अभियन्ता विश्लेषक माधव पराजुली यतिखेर हाम्रो साथमा संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद हजुर।
माधव सर, ठ्याक्कै अब पछिल्लो समय राजनीतिक गतिविधिहरू अब एकदमै धमाधम हुने क्रम जारी छ, नयाँ सरकार बनिसकेको अवस्था छ, तर यो बिचमा यतिखेर तपाईँको चाहिँ अब आम साधारण जुन छ तपाईँको चाहिँ जनजीवनमा चल्दै आएको तेलको मूल्य अत्याधिक वृद्धि भयो भन्ने कुराहरू आइरहेको छ। यो चौतर्फी सबै ठाउँबाट आवाज उठ्न थालिसकेको छ। अब तत्कालीन सरकारले यसको लागि के रणनीतिहरू बनाउँदैछ, कसरी अगाडि बढ्दैछ यो चाहिँ?
पक्कै पनि तपाईँले उठाउनु भएको महत्त्वपूर्ण कुरा जो जीविकोपार्जन गर्ने दैनिकी जीवनमा पर्दै गरेको महँगीको मारमा परेका जनतासँग जोडिएको प्रत्यक्ष अहिलेको समस्या छ।
हजुर
यसलाई निराकरण गर्न र चाहिँ दैनिकी जीविकोपार्जन गर्नलाई पनि कठिनाई भएकाहरूलाई न्याय दिनको लागि सरकारले मूल्य वृद्धिलाई समायोजन गर्दै व्यवस्थापन गर्नको लागि चाहिँ अग्रणी भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हो।
जहाँसम्म तपाईँले उठाउनु भएको कुरा अहिले माइतीघर मण्डलामा हिजो पनि अस्ति पनि र आज पनि विरोधका कार्यक्रमहरू सुरु भए भन्ने कुरो सुन्न पाएको छु।
हजुर हजुर हो।
यो हुनु नितान्त राम्रो कुरा होइन हो, मार परेको पनि हो। यो मध्यपूर्वी जुन द्वन्द्वका कारणले आएको तेलको मूल्यवृद्धि र त्यसबाट पर्न गएको प्रत्यक्ष असर एउटा त्यो छ भने अर्को बिचौलियाहरूले यही बेलामा जुन खेल्ने मौका पाएका छन् नि, कतिले ग्यास लुकाएर, कतिले पेट्रोलियम पदार्थ लुकाएर, या त त्यसमा पनि मूल्य समायोजनमा चाहिँ नि एकरूपता नभएर पनि विविध समस्याहरू आइसकेका छन् र पाइसकेका छन्।
एकदम होइन। आपूर्ति मन्त्रालयले तपाईँको स्पष्ट रूपमा चाहिँ अब यो अहिले भएको गतिविधिहरू लगायत तपाईँको चाहिँ अब यो सबै कुराहरू सार्वजनिक गर्नु पर्थ्यो होइन?
हजुर हजुर
एक्ज्याक्टली भन्दाखेरि नि सर, माधव सर, अब यतिखेर पेट्रोलको मूल्य भनेको इन्डियाबाट किनेर ल्याउँदाखेरि 50 रुपियाँ आइसी भनेको नेपालमा 80 रुपियाँ बराबर हुँदो रहेछ होइन?
हजुर हजुर
यहाँ विभिन्न थरी शीर्षकमा विभिन्न तपाईँको हिसाब गर्दाखेरि लगभग 90 रुपियाँभन्दा बढी त हामीले सरकारलाई नै बुझाउने रहेछ। हेर्नुहोस् है, आयल निगम लगायत सरकारलाई अब गर्दा 80 र 90 भनेको तपाईँको लगभग 170 रुपियाँ भयो।
हजुर हजुर हजुर।
त्योभन्दा बाँकी तपाईँको पैसा कहाँ जान्छ भन्ने कुराहरू यतिखेर अर्थविदहरू पनि आफै खोज्दै हुनुहुन्छ क्या।
होइन, एउटा यस्तो हुन्छ, हामी चाहिँ के कुरामा बढी यहाँ टिका टिप्पणी गर्छौँ भने मलाई लाग्ने कुरा चाहिँ यो हरेक पटक आउँदाखेरि के सरकारले एउटा डाटा दिन्छ, प्रत्येक महिनाको अन्तिममा त डाटा पेस गरेकै छ, आइरहेकै छ। त्यो डाटालाई यथार्थमा हामी खोज्दैनौँ, मनगढन्ते पारामा हामी तर्क गरिरहेका हुन्छौँ। एउटा चाहिँ डाटाको कुरा, अनि अर्को तपाईँले उठाउनु भएको जुन 80-90 रुपियाँमा पाउने तेल
त्यही त, अहिले 220 रुपियाँ तिरिरहेछौँ हामी।
यो कसरी यति बढी भयो भन्ने खालको हामी तर्क गर्छौँ। अनि हामीले चाहिँ उत्तर प्रदेश, मध्य प्रदेश या त पश्चिम बङ्गाल या त भारतको कुन नाकालाई चाहिँ जोडेर कुन मूल्यको कुरा गरिरहेका छौँ भन्ने कुरो नि बुझ्नुपर्छ। भारतमा नै हाम्रोभन्दा 2 रुपियाँ 4 रुपियाँ महँगो भएको पनि ठाउँ छ, हाम्रोभन्दा 2-4 रुपियाँ सस्तो भएको ठाउँ पनि छ।
सस्तो ठाउँ पनि छ।
हो, त्यसलाई हामी समायोजनका कुरा गर्दैनौँ। अनि उहाँको तेल र यहाँको तेल, यहाँको चाहिँ सस्तो भएको कुरा पनि त हामीले पाएका छौँ नि। त्यो विषय चाहिँ हिजोका कुरा है, आज होइन। फेरि अहिले त मूल्य उहाँ भारतले बढाएको छैन, नेपालले बढाएको छ।
त्यही त त्यही त।
जतिखेर 62-63 को जनआन्दोलनपछि पहिलो पटक तेलको मूल्य बढिसक्दा यहाँ जुन खालको विवाद भयो, त्यसपछि नेपालको मूल्यको सवालमा चाहिँ मूल्यवृद्धिको सवालमा यहाँ चाहिँ समायोजन नीति बढी भएको छ। जुन समायोजन नीति बढी हुने क्रममा चाहिँ पटक पटक तेलको मूल्य अघिल्लो 2 वर्ष अगाडि पनि 180, 86, 87 त पुगेको थियो। त्यो बेलामा किन विवाद भएन, अहिले किन बढी विवाद भयो भन्दा त्यो बेलामा काङ्ग्रेस, एमाले, माओवादीको संयुक्त सरकार थियो, मिलीभगतमा चल्थ्यो, विरोध गरे पनि दाइले गरे भाइले सहनु पर्थ्यो, भाइले गरे दाइले सहनु पर्थ्यो। यसपटक मध्यपूर्वको द्वन्द्वले 3 पटक 4 पटक तेलको भाउ बढ्यो, त्यतापट्टि कसैले हिसाब गरेका छैन। के हिसाब गरेका छ त भन्दा त्यहाँबाट घट्यो, त्यहाँबाट घट्यो होइन, जहाँबाट आए पनि बढेको छ कि।
तर माधव सर, तेल त तपाईँको रसियाबाट आउने रहेछ नि त नि, होइन र भने?
हामीले त्यति चाहिँ बुझिदिनुपर्छ, जहाँबाट तेल आए पनि बढेको छ, जहाँबाट निकासा भयो त्यहाँबाट बढेको छ। तर कति बढ्यो भन्ने कुरा हेर्ने हो कि। विश्व बजारमा बढेपछि हामी कहाँ स्वत बढ्नुपर्छ भन्ने नीति बनाउने हिजोको सरकार आज गर्न सक्छ। अबको सरकारले के गर्न सक्छ भने पक्कै पनि यो जेठ 15 गते आउने
बजेटमा।
बजेट भाषणमा जुन गजेटमै निकालिदिन सक्छ कि तेलको मूल्य वृद्धि भए पनि मूल्य वृद्धि नभए पनि 2 वर्षसम्म तेल नबढाउने भन्न सक्छ, 2 वर्षसम्म नघटाउने भन्न सक्छ।
होइन, ठिक छ, तपाईँको अन्तर्राष्ट्रिय स्तरमा बढ्यो भने त बढाउन पाइयो, नपाउने होइन।
होइन, तर नबढाउने र नघटाउने भन्दाखेरिको अवस्थामा घाटा कसले बिहोर्ने भन्ने कुरो त होला नि त। यदि साँच्चै नै देशलाई।